दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूलभावका साथ संघीय आवाजमा हामी प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। संविधानले गरेको व्यवस्था अनुसार मुलुकको विकासमा तीन तहका सरकार अर्थात् केन्द्र, प्रदेश र स्थानीय तहको उत्तिकै गहन जिम्मेवारी छ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। एकात्मक शासन व्यवस्था अन्तर्गतको क्षेत्रीय संरचनामा सधैँ पछाडि परेको सुदूरपश्चिम सङ्घात्मक शासन प्रणालीमा बिस्तारै सही बौरिन खोज्दैछ। प्रदेश सरकार गठनको 18 महिनामा सुदूरपश्चिम सरकारले प्रादेशिक सरकार सञ्चालनका लागि आवश्यक सरकारी अड्डा अदालतको स्थापना र कानुन निर्माणमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दाबी गरेको छ। तर प्रदेशकै प्रतिपक्षी दल र नागरिक समाजका अगुवाहरू भने सुदूरपश्चिम सरकारले यो अवधिमा समय कटाउने बाहेक खासै केही गर्न नसकेको गुनासो गर्छन्। कस्तो रह्यो त सुदूरपश्चिम प्रदेश सरकारको 18 महिने कार्यकाल? यो हेरौँ मुख्य स्टोरीमा।
सात प्रदेशमध्ये पुरानै भूगोलमा बनेको प्रदेश हो सुदूरपश्चिम। विकास क्षेत्र हुँदा यसको राजधानी डोटी जिल्लाको दिपायलमा थियो। प्रदेशको नामाकरणमा खासै विरोध नभए पनि पहिलो चरणमा डोटीबाट राजधानी धनगढी सारिएकोमा धेरै विरोध भयो भने पछि धनगढीबाट स्थायी राजधानी गोदावरी राख्ने विषयले पनि प्रदर्शनकै रूप लियो। अहिले प्रदेश सरकारका सबै मन्त्रालयहरू धनगढीमै भए पनि स्थायी राजधानी भने कैलालीकै गोदावरी नगरपालिकाको तेघरीमा रहने निर्णय भएको छ। प्रदेश सरकारले यो बीचमा नाम र राजधानीको विषय टुङ्ग्याएको, अत्यावश्यक 30वटा कानून निर्माण गरेको, आफू मातहतका कार्यालय खडा गरेको र गत आर्थिक वर्ष 2075-76 को पुँजीगत बजेटको 65% खर्चलाई आफ्नो सफलता मानेको छ।
भौतिक संरचना पनि नभएको अवस्थामा, व्यवस्थापन पनि नभएको अवस्थामा व्यवस्थापनका कुराहरू छन्। अति आवश्यक कानुनहरू हामीले लगभग 28-30 भन्दा माथि कानुनहरू बनाइसकेका छौँ। लगभग हामीले सबै जिल्लाहरूमा प्रदेशका कार्यालयहरू स्थापना गरेका छौँ। कर्मचारी समायोजन सङ्घीय सरकारले गर्ने कुरा थियो र समायोजनमा भने जतिका कर्मचारी नआए तापनि केही कर्मचारीहरूको उपस्थिति भएको छ। प्रदेशले आफ्नो अब प्रदेश लोकसेवा गठन गर्ने प्रक्रियामा अगाडि बढेको छ। यी सबै चिज हेर्दाखेरि हाम्रो 18 महिना सन्तोषजनक रूपबाट नै अगाडि बढेको छ।
सुदूरपश्चिममा नेकपाको 2/3 बहुमत सहितको सरकार छ। जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप खेपिरहेको प्रदेश सरकारले अबको बाँकी अवधिमा विकास निर्माण र सुशासनको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने दावी गरेको छ। तर प्रतिपक्षी दल नेपाली कंग्रेस प्रदेश सरकारले 18 महिनामा दिन कटाउने बाहेक अरू केही गर्न नसकेको दावी गर्छ।
समग्रतामा यो 1.5 वर्षको अवधिमा सुदूरपश्चिम प्रदेशको सरकार सबै विषयमा असफल छ। खालि हामीले यति पर्सेन्ट चाहिँ विकास गर्यौँ भनेर भौतिक रूपमा कुरा गरेका छन्। योजनाको प्रकृति हेरौँ, क्वालिटी हेरौँ, त्यति राम्रो छैन। भ्रष्टाचार बढेको छ, अनियमितता बढेको छ, महँगाई बढेको छ, बजारको नियमन पनि भएको छैन र कानुनी राज्यको अवधारणामा शान्ति सुरक्षाका सवालमा पनि यो सरकार फेल छ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यही तरिकाले यो सरकार जाने हो, यही तरिकाले भने सुदूरपश्चिमका लागि यो विडम्बना हुन्छ।
प्रदेशमा 2000 भन्दा बढी कर्मचारीको दरबन्दी रहे पनि 800 जना कर्मचारी मात्रै कार्यरत छन्। अपेक्षित प्रतिफल प्राप्त गर्न नसकेको स्वीकार गरे पनि प्रदेश सरकारको काम गराएको प्रकृतिलाई हेर्ने हो भने बाँकी अवधि पनि यत्तिकै गुज्रने हो कि भन्ने भयमा प्रदेशका नागरिक रहेका छन्। प्रदेशसभाले भर्खर मात्र प्रदेश लोकसभा सम्बन्धी विधेयक पारित गरेको छ। सत्ता पक्षले राम्रो र प्रतिपक्षले केही पनि नभएको भनिरहँदा नागरिक समाजका प्रतिनिधिहरू पनि सरकारको काम कारबाही आस लाग्दो नभएको बताउँछन्।
हाम्रो पश्चिमको समस्या यहाँको सुदूरपश्चिम प्रान्तको भनेको गरिबी बेरोजगारी हो। त्यसलाई चाहिँ निराकरण गर्नमा केही पाइलट प्रोजेक्टहरू लागू हुनुपर्ने हो। त्यसो हुनाले मलाई त्यति आशावादी छैन र जनताहरूमा पनि एक प्रकारको निराशा छ। यसले सरकारले अब अलिकति आफ्नो काम गर्ने ढाँचालाई बदल्नु पर्दछ। यो जो 1.5 वर्ष भयो, अब 2.5 वर्ष भने त मध्यावधि मूल्याङ्कन गर्ने बेला हुन्छ नि, कुनै पनि 5 वर्षको अवधि हो। त्यसो हुनाले यो अलिकति चाहिँ कामको गति छैन, जनतामा एक प्रकारको निराशा जस्तो लागेको छ मलाई।
एकात्मक शासन व्यवस्थाको समयमा समेत पछाडि परेको सुदूरपश्चिम संघात्मक शासन व्यवस्थामा घर दैलोमै प्रादेशिक सरकार आएपछि नागरिकले अपेक्षा गर्नु स्वाभाविक नै हो। तसर्थ आगामी दिनमा प्रदेश सरकारले जनभावना बुझेर काम गर्नु आवश्यक छ, ताकि संघीयताको एउटा महत्त्वपूर्ण तह प्रादेशिक सरकारहरूमा सुदूरपश्चिम सरकार उदाहरणीय सरकार बनोस्। क्यामेरा पर्सन गगन ऐडीका साथमा शिवराज भट्ट, धनगढी।
कार्यक्रममा हामीले मुख्यमन्त्री, मन्त्री र प्रदेश स्तरीय सरकारवालाहरूलाई मात्र होइन, स्थानीय जनप्रतिनिधिसँग पनि उनीहरूले गरेका र गरिरहेका काम कारबाहीका बारेमा संवाद गर्ने जमर्को गरेका छौँ। यही मेसोमा हाम्रा ब्युरो प्रमुख शिवराज भट्टले डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिकाकी मेयर मन्जु मलासीसँग कुराकानी गर्नुभएको छ। मेयर मलासी सुदूरपश्चिम प्रदेशकै एकमात्र महिला मेयर समेत हुनुहुन्छ। प्रस्तुत छ सोही कुराकानी अबको खण्डमा।
प्रमुखज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
गाउँ गाउँमा सिंहदरबार आयो भनियो, जनताको आरोप सिंह मात्रै आयो, दरबार उतै रह्यो भन्ने छ, त्यस्तै हो?
होइन, त्यो त अब कसले के बोल्छ भन्ने भन्दा पनि अब हिजो सम्पूर्ण अधिकारको लागि चाहिँ केन्द्रमा धाउनु पर्थ्यो सिंहदरबार, अहिले छैन। स्थानीय सरकार चाहिँ घरको सरकार होइन। अब मैले चाहिँ जनताले पनि महसुस गर्नुभएको छ, अहिले अधिकांश चाहिँ स्थानीय सरकारबाट नै काम कर्तव्य र अधिकार पाएको छ। अब सम्पूर्ण अधिकार आएको छ। अब त्यो अब कसले के बोल्छ भन्ने कुराहरू पछि लाग्नु हुँदैन भन्ने पनि लाग्छ क्या मलाई त।
जस्तै के के पाए त त्यसो भए?
कम्तीमा पनि सिंहदरबारको अधिकार गाउँसम्म भनेको चाहिँ त्यो नारामा मात्रै सीमित भएको छैन, काम राम्रो बनेको छ क्या। अब सानो पुल बनाउनु पर्यो, केन्द्र दौड्नु पर्थ्यो होइन, तपाईँको घोरेटो बाटो बनाउनु पर्थ्यो, केन्द्रमा दौड्नु पर्थ्यो, भौतिक संरचना बनाउँदा केन्द्रमा धाउनु पर्थ्यो, फाइल लिएर दौड्नु पर्थ्यो, एक मन्त्रालयबाट अर्को मन्त्रालयमा दौड्नु पर्थ्यो, 15-20 दिनसम्म बस्नु पर्थ्यो। अहिले त त्यो छैन नि त। कम्तीमा पनि आफ्नो अधिकार, राइट अधिकार त तल जनताले पाएको छ नि त।
सुदूरपश्चिमको एकमात्र महिला मेयर, मैले मेरो नगरपालिकामा झन्डै झन्डै 2 वर्ष 1 महिना कार्यकाल हुँदैछ। यो 25 महिनामा मैले गौरव गर्न लायकका यी 5वटा काम गरेँ भन्नु पर्यो भने के भन्नुहुन्छ?
5वटा मात्रै, थुप्रै काम पनि भएको छ। वडा नम्बर 5 मा सेती नदीको तपाईँको लेतो पानी खान्थे जनताहरूले, चाहिँ लिप्टो बोरिङबाट शुद्धिकरण पानी खान पाएका छन् घर दैलोमा। अनि अर्को कुरा तपाईँको चाहिँ त्यस्तै पुल थिएन त्यो ठाउँमा, पुल बन्यो। सडक एक ठाउँबाट अर्को ठाउँमा जोडेको सडक थिएन। जब बिरामी भयो भने तपाईँको स्ट्रेचरमा बोकेर ल्याउनु पर्थ्यो। जब हाम्रो समाजमा त जेठी र बौरानी त छुँदैन नि त हो, त्यही पनि अधिकांश जनताहरू त, अधिकांश नगरवासीहरू त इन्डियाको भरमा हो होइन। अनि घरमा त महिला हुन्थे, अनि डेलिभरी महिला भयो भनेपछि बोकेर तपाईँको भने एउटा व्यक्तिलाई डोकोमा हालेर सदरमुकाम पुगाइन्थ्यो। अहिले त्यो ठाउँमा चाहिँ सडक छुइएको छ। बर्सिङ सेन्टरहरू कुनै ठाउँमा बनेको थिएन होइन। डेलिभरी महिलाहरू चाहिँ सदरमुकाम अस्पतालमा पुग्न गाह्रो थियो। अहिले त ठाउँ ठाउँमा म निर्वाचित भइसकेपछि सबै स्वास्थ्य सहरी क्लिनिक र स्वास्थ्य चौकीमा चाहिँ बर्सिङ सेन्टरको गरियो। थुप्रै कामहरू भएको छ, नभएको भन्ने कुरा होइन। त्यसै भन्नु तपाईँको चाहिँ यो के अरे पार्क, स्मारक पार्कको निर्माण गरिएका छौँ। अनि तपाईँको मठ मन्दिरको डोटेली राजाको दरबार जस्तो हो तपाईँको, त्योलाई चाहिँ हामीले पुरातत्वसित दिपाइसी नगरेर पुरातत्व त्यसको उत्थान चाहिँ कामहरू सम्पन्न हुन लागेको छ।
हजुर, जसरी यहाँले भन्नुभयो नि सडक ठाउँ ठाउँमा बने भनेर, केही सडकका दृष्टान्तहरू सामाजिक सञ्जालमा पनि भाइरल भए। रोपाइँको खेतमै डोजर चलेको, फल्न थालेको मकै बारीमै डोजर चलेको, सडक बन्नु मात्रै अथवा त्यो डोजर चल्नु मात्रै विकास हो त?
त्यो त अब यस्तो छ हजुरको, जनतालाई आवश्यकता अनुसारले त्यो चाहिँ चलाउनु हुँदैन भन्ने पनि होइन।
जनताले माग गरिसकेपछि तपाईँको असारको महिना त अब तपाईँको डोजर चल्यो भन्ने कुरा त होइन, त्यो झुटो हो हेर्नुहोस् होइन। अब तपाईँको अब यो अहिले त अब डोजर के अरे चलाउनु हुँदैन भने सरकारले एउटा नीति ल्याइसकेको छ। अब दिपायल श्रीगढ नगरपालिकामा खेतमा त्यो चाहिँ बिउलाई उखलेर त्यो डोजर चलाएको छैन है,
तपाईँको नगरपालिकामा छैन, तर जिल्ला हाम्रो सुदूरपश्चिममा चाहिँ त्यो देखियो।
कुनै ठाउँमा होला तर हाम्रो नगरपालिकामा छैन। हामीले यति गर्ने हो भने जनताको आवश्यकता र जनताको परिपूर्तिको लागि मागको लागि हामीले पछाडि हटेको छैन। कुनै पनि संरचना बनाउँदाखेरि त्यसको डिपिआर त्यसको सर्वेक्षण गरेर मात्रै त्यो रोड सडक हान है, जताभावी सडक हानेर मान्छे मार्ने सडक हुँदैन, जनता हिँड्ने सडक चाहिन्छ।
जति पनि जनप्रतिनिधि अथवा स्थानीय तहमा अधिकांश ठाउँमा राम्रो पनि काम भएको छ, तर धेरैजसो कार्यकर्ता पोस्नका लागि मात्रै त्यो बजेट भयो, उपभोक्ता समितिहरूमुखी बजेट भयो, त्यसमा आफ्ना मात्रै कार्यकर्ता भए भन्ने आरोप लागिरहन्छ। के भन्नुहुन्छ?
को कार्यकर्ता को जनता सबै हाम्रो नजरमा त हामी त सबैको मतले जितेको मान्छे हो होइन, हामी त साझा व्यक्तित्व हो होइन। त्यो भएको हुनाले अब को कार्यकर्ता को के हो भन्ने कुरा होइन। हेर्नुहोस्, ठुलो योजना छ भने टेन्डर मार्फत पनि गइएको छ, अनि सानातिना योजनाहरू छ त्यस्तो निर्माण गर्नु छ भनेपछि तपाईँको उपभोक्ता समिति त्यो चोरेर उपभोक्ता भने सूचना काटिन्छ, वडाले सूचना निकालिन्छ, अनि सूचना निकालिसकेपछि त्यहाँ अनि तपाईँको समावेशी भनेको छ उपभोक्ता तपाईँको कम्तीमा पनि 60% अनिवार्य हुने भने त्यहाँमा 33% महिला हुनुपर्ने भनेको छ। अनि कुनै त्यो 2-4 जना कोठामा बनाएको उपभोक्ता त होइन नि त। त्यसमा पनि मैले कडा गरेको छु। के कडा गरेको छु भने कुनै पनि उपभोक्ता समिति गर्दाखेरिमा सहभागिता र समावेशी त्यो छैन भने त्यो उपभोक्ता समिति गठन गर्नु हुँदैन है भन्ने कुरा गरेको। त्यसमा महिला 33% अनिवार्य हुनुपर्छ। निर्णायक तहमा जस्तै पुरुष अध्यक्ष छ भने महिला कोषाध्यक्ष र सचिव अनिवार्य हुनुपर्छ भन्ने भनेको छु। त्यो भएको हुनाले कम्तीमा पनि त्यो उपभोक्ता समिति गठन गर्दाखेरिमा भनौँ भेलाबाट प्रतिनिधित्व त्यहाँको विकासको लागि यति बजेटिङ आएको छ है। त्यो बजेटिङको जस्तै एउटा केही मन्दिर बनाउनु पर्ला या चाहिँ कुनै स्कुलको बिल्डिङ बनाउनु पर्ला, त्यहाँ त उपभोक्ताहरू भेला गरेर उपभोक्ता भेलाबाट छानिएर आएका कुरा हुन् कि त्यसमा को कार्यकर्ता पर्छ को पर्छ भन्ने कुराहरू लेखेर त कोहीले पनि आएको छैन। अब त्यहाँ चाहिँ सहमति गरेर ल्याइसकेपछि त ल फलाना चाहिँ त्यो भन्ने मात्रै हो त्यो।
ती भन्ने कुरा मात्र हुन्। त्यसो
हेर्नुहोस्, आरोप आफू भएन भनेपछि जसले जे बोल्दा पनि हुन्छ भन्ने लाग्छ कि मलाई।
तपाईँको कार्यकालको आधा समय त लगभग लगभग सकिन थालेको छ, अब 2.5 वर्षभन्दा अलिक बाँकी छ, 3 वर्षै भनौँ न। मैले त्यो नगरवासीलाई र नगरका लागि गर्व गर्ने लायकका अथवा उनीहरूलाई राम्रो हुने खालका म यी कामहरू गर्छु भन्नु पर्यो भने के चाहिँ योजना छन्?
अब कम्तीमा नि यसलाई पनि व्यवस्थित बनाउनको लागि सबैभन्दा त मैले हामीलाई त दिपायल श्रीगढ नगरपालिकाले सबै जनताहरूलाई चाहिँ घर घरमा पानी, स्वास्थ्यको लागि पानी एक, अनि हजुरको चाहिँ अब काठमाडौँ नेपालगञ्ज धाउनु पर्ने कैलाली धाउनुपर्छ भन्ने छैन, एउटा चाहिँ भएको अस्पताललाई त्यसलाई व्यवस्थित बनाउने। अनि अर्को कुरा जस्तै पनि खेल मैदानहरूका कुराहरू छन् होइन, खेल मैदान कुराहरू, बजार व्यवस्थित बनाउने कुराहरू छन्। त्यहाँका जनताहरूलाई युवालाई अब विदेश होइन, खाडी होइन, अब चाहिँ उहाँहरूलाई चाहिँ आय आर्जनको पाटोमा कसरी जाने भन्ने खालको चाहिँ एउटा नमुना। जस्तै भनौँ हामीले यसपालि दिपायल श्रीगढ नगरपालिकाले जस्तै होजियारी मसिन यो महिलाहरूलाई घरमा बसेका महिलाहरूलाई चाहिँ होजियारी को चाहिँ 6 महिनाको ट्रेनिङ गरायौँ। त्यस्तै गरेर क्रिस्टल सम्बन्धीको तालिम, सिलाइ सिटिबिटी र दिपायल श्रीगढ नगरपालिकाले मिलेर प्लम्बरको तालिम र युवाहरूलाई चाहिँ सिलाइ कटाइको होइन, यी थुप्रै योजनाहरू दिपायल श्रीगढ नगरपालिकाले गौरव गर्ने खालको योजनाहरू। अर्को कुरा बस पार्क दिपायल श्रीगढ नगरपालिका अहिलेसम्म हामीले भाडामा चलाइरहेछौँ। अब दिपायल श्रीगढ नगरपालिका पहलमा दिपायलमा चाहिँ हामीले बस पार्कको अब यसपालिदेखिबाट हामी नयाँ सुरुवात जग्गा खरिदमा चाहिँ हामी जाँदैछौँ। अर्को कुरो तपाईँको के अरे यो सुकुम्बासी जो जसको जमिनै छैन, भूमिहीन भएका वादी समुदायहरू, ऊ समुदायहरूलाई जम्मा हाम्रो नगरपालिकामा लगभग 10-12 जना हुनुहुन्छ परिवारहरू, उहाँहरूले जमिन किन्ने कामहरू र उहाँहरूको अब चाहिँ सहरी विकाससित समन्वय गरेर उहाँहरूको एउटा बस्ने संरचना घर बनायो भने त्यो एउटा एकदम राम्रो इम्पोर्टेन्ट काम हो। त्यो छ पार्क छ सबैभन्दा सुदूरपश्चिममै नभएको चिडियाखाना पार्क, जो भोलि हामीले इलाम अब जानु पर्दैन, हामीले दार्जिलिङ जानु पर्दैन, त्यो पैसा आम्दानी स्रोत हाम्रो ठाउँमा फाल्नको लागि होइन, मनोरञ्जन गर्नको लागि, त्यो गर्नको लागि हामीले चाहिँ दिपायल श्रीगढ नगरपालिकाले ठुलो लगभग 8 करोडको योजना बनाएका छौँ। त्यसको डिपिआर बनिसकेको छ र केही हामीले यसपालिबाट गत सालबाट सुरु गर्न लागिरहेका छौँ। पर्यटकहरूलाई ल्याउने अब खप्तड मात्रै होइन, अब खप्तडमा मात्रै, खप्तड भनेर मात्रै कोही आउँदैन, उनीहरूलाई भुल्याउने के हो त बाटोमा, होइन? जस्तै सेती नदी आयो, उहाँले ऱ्याफ्टिङ खेल्ने, अनि अर्को मनोरञ्जनको पाटो तपाईँको चाहिँ पार्कमा, अनि त्यसपछि जस्तै जम्बिट पुल भोटे कोसीको जस्तै त्यो पुल पर्यटकहरूलाई रमाउन लागि त्यो खालको उहाँलाई। अनि शैलेश्वरी हाम्रो मुटुकमा रहेको धार्मिक स्थल शैलेश्वरी, यीलाई पनि हामीले प्राथमिक राखेर यसलाई कम्ती पर्यटकहरूलाई पनि एउटा भनौँ त्यही घुम्ने खालको पनि योजना नगरपालिकाले बनाएको छ। र अब क्याम्पस अब चाहिँ जस्तै पनि फरेस्टर कलेज अब पास भइसकेको छ तल शहीद स्मृति स्कुलमा, र दिपा सिलगढीमा इन्जिनियरिङ कलेज राख्ने भन्ने भएको छ, त्यसमा दिपायल सिलगढी नगरपालिकाले सहयोग गर्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, धेरै धेरै।
संघीय आवाजमा हामीले आउँदै गरेको नेपाल भ्रमण वर्षका साथै प्रदेश सरकारहरूले घोषणा गरेका पर्यटन वर्षलाई थोरै भए पनि सहयोग पुग्ने उद्देश्यले विभिन्न पर्यटकीय गन्तव्यका बारेमा जानकारी दिँदै आएका छौँ। यही मेसोमा आज हामीले नेपालको मात्रै होइन दक्षिण एसियाकै एक प्रमुख पर्यटकीय गन्तव्य स्थल भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीका बारेमा थप जानकारी दिने प्रयास गरेका छौँ।
प्रदेश नम्बर 5 को सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपालको मात्रै नभई दक्षिण एसियाकै एक आकर्षणको केन्द्र हो। संसारभरका बौद्ध धर्मावलम्बीहरूका लागि लुम्बिनी जीवनकालमा एकपटक पुग्नै पर्ने आस्थाको केन्द्र समेत हो। तथ्याङ्कगत रूपमा हेर्ने हो भने यस वर्षको जुलाईसम्ममा 9,60,260 जना पर्यटकले लुम्बिनीको भ्रमण गरेका छन्, जसमध्ये नेपालीहरूको संख्या उल्लेख्य मात्रामा छ भने भारतीय 1,10,298 जना र पासपोर्ट वाहक पर्यटकको संख्या 86,531 रहेको छ। संख्यात्मक रूपमा वार्षिक 10% पर्यटकको संख्यामा वृद्धि हुने गरे पनि गुणात्मक रूपमा अझै सन्तोषजनक मान्न सकिने अवस्था बनेको छैन। पर्यटन व्यवसायी हेम विष्ट भविष्यको लुम्बिनीका विषयमा पुरानो गुरु योजना परिवर्तन गर्नतर्फ इङ्गित गर्छन्।
र सबभन्दा पहिले हामीले गर्नुपर्ने कुरा के हो भने लुम्बिनीलाई हामी के बनाउने भनेको शान्तिको केन्द्र बनाउने होइन, मनोरञ्जनको केन्द्र बनाउने, यो कुन खालको गन्तव्यको रूपमा हामी लुम्बिनीलाई विकास गर्ने भन्ने कुरा जहिलेसम्म हामी टुङ्गो लाउँदैनौँ र सबै कुरा सबै तह, सरकारका सबै तह र स्थानीय निकाय र अहिले लुम्बिनीको ठेक्का पाएको एक किसिमले भन्ने हो भने लुम्बिनी विकास कोष, यो सब कुरामा स्पष्ट नहुने हो भनेदेखि सुरु कहाँ गर्ने, कहाँ पुर्याउने?
सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउँदैछ, तर नेपालकै प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीमा तेस्रो मुलुकबाट आउने पर्यटकको औसत बसाई अवधि 1.88 दिन मात्रै छ। त्यस्तै खर्चको हिसाबले हेर्ने हो भने एउटा पर्यटकले औसतमा 88 अमेरिकी डलर मात्रै खर्च गरिरहेको छ। तुलनात्मक रूपमा हेर्ने हो भने इस्लाम धर्मावलम्बीहरूको पवित्र स्थल साउदी अरबको मक्कामा पर्यटकको औसत बसाई 23 दिन र खर्च 885 अमेरिकी डलर रहेको अध्ययनले देखाउँछ। यो तथ्याङ्कलाई आधार मान्ने हो भने लुम्बिनीको प्रचार प्रसार र व्यवस्थापनमा अझै धेरै काम गर्न बाँकी छ। लुम्बिनी विकास कोषका सूचना अधिकृत हरिध्वज राई लुम्बिनीको विषयमा गहन अध्ययन अनुसन्धान नगरी तय गरिने कार्यक्रमले प्रतिफल दिन नसक्ने भन्दै व्यवस्थापन फितलो भएको गुनासो गर्छन्।
भ्याटिकन सिटीको देख्नुहुन्छ 14 दिन जति छ, जेरुसलेमको पनि तपाईँको 7.8 दिन जति छ। भन्दाखेरिमा लुम्बिनी त त्यो लेभलको डेस्टिनेसन हो नि त, धर्म प्रवर्धकको स्थान, जन्मस्थल। अब हामीले त्यसको लागि चाहिँ एग्रेसिभली जानुपर्ने हुन्छ र यो बिना रिसर्चको यो काकताली हावाको तालमा अल्प ज्ञानको आधारमा जो निर्णयहरू गरिन्छन् नि, जसको चाहिँ गहिराइमा गएर रिसर्चमा आधारित ज्ञान हुँदैन, सैद्धान्तिक ज्ञान हुँदैन र अन्टरसन्ट कार्यक्रम गरेर चाहिँ त्यो बढ्दैन।
आध्यात्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सकिने धेरै सम्भावनाहरू छन् लुम्बिनीमा। लुम्बिनी होटल एसोसिएसन अफ नेपालका महासचिव लीलामणि शर्मा लुम्बिनीमा मेडिटेसनदेखि विभिन्न किसिमका आध्यात्मिक गतिविधिहरू बढाउन सरकारवाला निकाय संवेदनशील हुनुपर्ने बताउँछन्।
यहाँ रहेका थेरवादहरूले एक दिनको र महायानहरूले एक दिनको महायान मेडिटेसन, धर्मा टक र तपाईँको इन्ट्र्याक्सन त्यस्तो राखेर थेरवादहरूले, त्यस्तै राखेर महायानहरूले गर्ने गर्नुभयो भने ती आउने पर्यटकहरू 2 दिन महायान र थेरवादमा बिताउँछन् भने एक दिन चाहिँ तपाईँको विशुद्ध मायादेवीमा दैनिक हामी भन्ने गर्छौँ, दैनिक बिहान र बेलुकीको एउटा यस्तो आध्यात्मिकता त्यहाँ देखाउनु पर्यो जसबाट कि त्यो हेर्नको लागि मात्रै पनि आज बिहान म पुग्नुपर्छ 5 बजेदेखि 8 बजेसम्म र बेलुकी पुग्नुपर्छ म 5 बजेदेखि 8 बजेसम्म भनेर मान्छे कुरेर पुगोस्।
लुम्बिनीमा लामा पूजा, मोलम पूजा लगायतका आध्यात्मिक गतिविधिहरू हुँदै आएकोमा अहिले ती धार्मिक अनुष्ठानहरू भारततर्फ सरेको बताइन्छ। यद्यपि गत वर्ष भएको त्रिपिटक च्यान्टिङ र वार्षिक रूपमा हुने बुद्ध जयन्तीका कारण पर्यटकको बसाई तुलनात्मक रूपमा केही लम्बिएको छ। पर्यटक आकर्षित गर्न प्रदेश 5 सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 समेत मनाइरहेको छ। त्रिपिटक च्यान्टिङ, फुल मुन प्रेयर, दैनिक दीप प्रज्वलन लगायतका गतिविधिहरूले पनि पर्यटक वृद्धिमा सहयोग पुगिरहेको छ। शान्तिगामी बौद्ध अनुयायीहरू मात्रै होइन, भगवान गौतम बुद्धको बारेमा जानकारी राख्ने र विश्व शान्तिको कामना गर्नेका लागि पनि लुम्बिनी एक पवित्र तीर्थस्थल हो। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
अबको खण्डमा प्रदेश तथा स्थानीय स्तरमा हुने गतिविधिहरू समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। आज हामीले प्रदेश नम्बर 1 सरकारले प्रदेशका नागरिकहरूको आय स्तरमा सुधार ल्याउन र युवाहरूलाई प्रोत्साहन गर्न गरिरहेको सकारात्मक प्रयासलाई स्थान दिएका छौँ।
प्रदेश 1 सरकारले म अघि बढ्छु कार्यक्रम सञ्चालनमा ल्याएको छ। प्रदेशभरिका सरकारी तथा निजी विद्यालयमा अध्ययनरत 19 वर्ष मुनिका विद्यार्थीलाई सगरमाथा टिन्स क्लबमा समावेश गरी विभिन्न सामाजिक कार्यमा सहभागी गराउने उद्देश्य रहेको छ। प्रदेश 1 को आन्तरिक मामिला एवं कानून मन्त्रालयले सञ्चालनमा ल्याएको उक्त कार्यक्रमले विद्यार्थीलाई लागू औषध प्रयोगको असरबारे जानकारी दिँदै सामाजिक कार्यमा सहभागी गराउने योजना बनाएको हो। विद्यार्थीमा सचेतना वृद्धिका लागि मन्त्रालयले देशका विभिन्न सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई बोलाएर कार्यक्रम गर्दै आएको छ। पहिलो कार्यक्रम अन्तर्गत म्याग्यासेसे पुरस्कारबाट सम्मानित राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई मोरङ, सुनसरी र झापाका विभिन्न 10 विद्यालयमा पुर्याएर विद्यार्थीहरूबीच अन्तर्क्रिया गराइएको थियो।
सगरमाथा टिन्स क्लबको स्थापना गर्ने लक्ष्य लिएको हो। यो नितान्त सरकारी कार्यक्रम हो। यो प्रदेशका करिब 2000वटा माध्यमिक विद्यालयहरू छन् जहाँ 9, 10, 11, 12 को पढाइ हुन्छ। काहीँ 9 मात्रै होला, काहीँ 10, 9 र 10 होला, काहीँ 11, 12 मात्रै होला। जहाँ भए पनि 9, 10, 11, 12 मा पढ्ने सरकारी तथा प्राइभेट स्कुलहरू, सार्वजनिक तथा संस्थागत विद्यालयहरू सबैमा यो आर्थिक वर्षभित्र यो क्लबको स्थापना भइसक्ने गरी हामीले अभियान अघि बढाएका छौँ।
प्रदेश सरकारले म अघि बढ्छु भन्ने कार्यक्रमलाई वार्षिक नीति तथा कार्यक्रममा नै समावेश गरी प्रदेश 1 का 2000 विद्यालयमा सञ्चालन गरिँदैछ। श्रीमान गुमाएका एकल महिलालाई लक्षित गरी प्रदेश 1 सरकारले विभिन्न आयमूलक कार्यक्रम सञ्चालनमा ल्याएको छ। एकल महिलाहरूमा उद्यमशीलताको विकास गर्ने प्रदेश सरकारको उद्देश्य स्वरूप पाइलट प्रोजेक्ट अन्तर्गत मोरङ, झापा, इलाम र सङ्खुवासभामा उक्त कार्यक्रम सञ्चालनमा ल्याइएको हो। जस अन्तर्गत मोरङ ग्रामथान गाउँपालिकाका थारू समुदायका एकल महिलाको आर्थिक सबलीकरणका लागि बुटिक तालिम दिइएको छ।
मोरङको ग्रामथानका महिला दिदीबहिनीहरूले, खास गरी एकल महिला दिदीबहिनीहरूले आफ्नो परम्परागत सिप अर्थात् बुटिकलाई प्रवर्धन गर्ने उद्देश्य राख्नुभएको छ। उहाँले यो कुरालाई रोज्नुभएको छ। जसरी ग्रामथानका महिलाहरूले बुटिक रोज्नुभएको छ, त्यसै गरी झापाका महिलाहरूले मौरी पालन, इलाममा जडीबुटी खेती, तेह्रथुममा ढाका बुनाई, चाहिँ सङ्खुवा सभामा चाहिँ अल्लोका कपडा बनाउने, अर्थात् आफ्नो विशेषतामा आधारित भएर कार्यक्रमहरूको छनौट पनि उहाँहरूले गर्नुभएको छ।
प्रदेशका विभिन्न जिल्लामा रहेका एकल महिलाको जीवनयापन सहज बनाउन प्रदेशका सबै स्थानीय तहमा एक महिला उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने मन्त्रालयले जनाएको छ। सिप सिकेर सक्षम भएका महिलाहरूले उत्पादन गरेका सामग्रीहरूको उचित बजारीकरण गरिदिने जिम्मेवारी समेत प्रदेश सरकारले लिएको छ। प्रदेश 1 को धरानबाट फैलिएको डेंगू प्रकोपबारे प्रदेश सरकारले संसदमा जानकारी गराउँदै डेंगू नियन्त्रण गर्न नसकिएको जानकारी दिएको छ। हालसम्म डेंगूका कारण धरानमा 2 जनाको ज्यान गएको चिकित्सकले पुष्टि गरेका छन्। प्रदेश सरकारले भने प्रकोप नियन्त्रणका लागि हदैसम्मको पहल गरेको संसदलाई जानकारी दिएको छ।
यसलाई नियन्त्रण गर्ने काममा हामीले अभियान सञ्चालन गरिरहेका छौँ। स्वास्थ्य लाभ गर्ने काममा यथोचित ध्यान पुर्याएका छौँ। अहिलेसम्म डेङ्गुको कारणबाट एकजनाको मात्र ज्यान जोखिममा परेको छ, यो सुखद विषय हो। तर डेङ्गु नियन्त्रण हुन सकिरहेको छैन।
प्रदेशका विभिन्न जिल्लामा समेत डेंगू प्रकोप फैलिरहेको भन्दै सांसदहरूले प्रदेश सरकारको ध्यानाकर्षण गराएका थिए। प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले संघीय सरकारको सहयोगमा विभिन्न स्थानमा सरकारले पहल कदमी लिए पनि प्रभावकारी हुन नसकिरहेको जानकारी गराएका छन्। हालसम्म प्रदेशका 6 जिल्लाका 3000 बढी व्यक्तिमा डेंगूको संक्रमण भएको पाइएको छ भने धरान सबैभन्दा बढी प्रभावित भएको छ।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। नमस्कार।